पूजनीय मेरी आमा, शिर निहुराएर साष्टाङ्ग दण्डवत। भाग्य खराब खराब भएको एउटा सन्तान सम्झेर आशीर्वाद दिनुहोला। विशेष आमाको माया र सम्झनामा आज यो पत्र लेख्दैछु। आमा, सन्चो बिसन्चो त के सोधिरहु र हृदयका चोटहरू कहिल्यै निको भएनन्। दिनचर्या भालेको डाँकोसँगै बिउजिएर पानी पधेरो चुलो चौको घाँस दाउरा अनि गाई बाख्राका पछि पछि अनकन्टार भिरहरूमा, जङ्गलहरूमा प्रचण्ड घाम होस् या साउनको मुसलधारे झरी कैयौँ दशक बिताएकी मेरी आमा आज पनि त्यही क्रम जारी नै छ होला। आमा, म हजुरको कस्तो सन्तान, न त खुसी दिन सके न त सुख नै दिन सके। तीजमा किनेको एउटा पुरानो चोली त्यही पनि बदलिन नसकिदिने सन्तान। आमा, हजुरको समर्पण, त्याग र सहनशीलता आज पनि याद छ मलाई। 9 महिनासम्म गर्भमा राखेर म जन्मेकै दिनदेखि सताउन थालेको हो। हजुरको आधा पेट हुँदा पनि मलाई भोको कहिल्यै राख्नु भएन। बालापनमा मेरा असीमित चाहनाहरू पुरा गर्न आफ्नो चप्पल फाटेर काँडाहरूले घोच्दा पनि थाहा नै नपाउने मेरी आमा अनुभूति गरेर कलमको सहारामा छोटो पत्र लेख्दैछु। आमा, एउटा तपाईँको सन्तान लक्ष्य बोकेर आफ्नै गाउँ घर आमाको न्यानो स्पर्श छाडेर सहर निस्किएको सन्तान आफै यही सहरमा भौतारिरहेको छु। आमा, म थाकिसके सहरको प्रतिस्पर्धा देखेर, तैपनि आमाको समर्पण देखेर झिनो आशा भने अझैसम्म मारेको छैन। छिट्टै प्रगति गरेको हेर्ने इच्छा आमाको थियो नै, मलाई थाहा छ, तर नियतिले यस्तै बनायो आमा, एउटा अबोध सम्झेर क्षमा दिनुहोला। सोचेका सपनाहरू पुरा नहुने जिन्दगी यस्तै रहेछ आमा। भाग्यको खेल भनौँ या कर्मको दोष, अझै अनभिज्ञ छु। आमा, अब कति नै लेखु र, पत्र न हो, सबै कुराहरू अटेनन्। आफ्नो ख्याल गर्नुहोला। घरका कामकाज कहिल्यै सकिँदैनन्। घाँस र दाउराका भारीहरू नबोक्नुहोला त भन्न कहाँ सक्छु र। गाउँले परिस्थिति र परिवेश त्यस्तै नै हो, तर चौतारीमा बिसाएर सुस्केर हाल्न नभुल्नुहोला आमा। मिठो मसिनो नभए पनि समयमा पेट भरिने गरी खानुहोला। धेरै चिन्ता पनि नगर्नुहोला आमा। म पैसा कमाउन र नाम कमाउन सहर पसेको सन्तान। छिट्टै खोला खेतमा धान रोप्दा धन नभए पनि रित्तो शरीर बोकेर आमालाई सघाउन आउनेछु भन्दै यो छोटो पत्रबाट बिदा हुन्छु। उही हजुरको अभागी सन्तान खगेन्द्र पुन, सपना लुट्ने पापी सहरबाट।